नमस्कार, म आचार्य ज्योतिष पण्डित बलराम खकुरेल आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2083 साल जेठ महिनाको 3 गते आइतबार, नेपाल सम्बत 1146 अनलात्थ, इस्वी सम्बत 17 मे 2026। चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्षको आज प्रतिपदा तिथि राति 11:44 रहनेछ भने त्यसपछि द्वितीया तिथि सुरु हुनेछ। आज कृतिका नक्षत्र दिउँसो 4:16 रहनेछ, त्यसपछि रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। अतिगण्ड योग, किमस्तुग्न करण र आनन्दादि योगमा धूम्र योग परेको छ। चन्द्रमा आज दिनभरि वृष राशिमा रहनेछन्। सूर्योदय आज बिहान 5:16 भइसकेको छ भने सूर्यास्त बेलुका 6:46 हुनेछ। आजको दिनमा 33 घडी 44 पलाको रहेको छ। आजदेखि 10 दिनसम्म चल्ने दशहरा मेला प्रारम्भ भएको छ। विशेष गरेर यो मेला रसुवा जिल्लाको गोसाईकुण्डमा लाग्ने गर्दछ र अन्य तीर्थहरूमा पनि लाग्ने गर्दछ। आजबाट मत्स्यनारायणको मन्दिरमा पनि विशेष मेला सुरु भएको छ, किनभने आजबाट मलमास सुरु भएको छ। यो एक महिनासम्मको समयलाई मलमास भनिन्छ। यसलाई अधिक मास र पुरुषोत्तम महिना भनेर पनि बुझिन्छ। अब लागौँ आजको राशिफलतिर। मेष राशि, आज रोकिएका अधुरा कामहरू सुल्झाउने अवसरहरू मिल्नेछन्। साथीभाइको साथ र सहयोगले मनमा अझै उत्साह र उमङ्ग बढ्नेछ। व्यापार व्यवसायमा सामान्य लाभ भए पनि साँझको पख भने तपाईँका खर्चहरू निकै बढ्नेछन्। स्वास्थ्यमा भने सचेत रहनुपर्नेछ। वृष राशि, मन प्रसन्न रहनेछ। पारिवारिक सुखको अनुभूति पाउनुहुनेछ। नयाँ कामकाजका प्रस्तावहरू पनि आउन सक्नेछन्। विद्यार्थीवर्गका लागि आज अध्ययनमा रुचि बढ्ने समय छ। आर्थिक पक्ष तपाईँको मजबुत हुने भएको हुनाले वैदेशिक क्षेत्रको लगानी पनि सफलदायी र सफल देखिन्छ। मिथुन राशि, आजको दिन केही चुनौतीपूर्ण हुन सक्छ। अनावश्यक खर्च र यात्राले तपाईँलाई थकान र निकै कमजोरको महसुस गराउनेछ। गोपनीयतामा भने निकै ख्याल गर्नुपर्नेछ। नजिकका व्यक्तित्वहरूबाट धोका हुन सक्नेछ। बोलीमा संयमता राख्नु नै उचित हुनेछ। कर्कट राशि, आय आर्जनका नयाँ नयाँ स्रोतहरू तपाईँले पत्ता लगाउनुहुनेछ। दाजुभाइ अथवा इष्टमित्रहरूको राम्रो साथ र सहयोग मिल्नाले ठूला कामहरू पनि बन्नेछन्। सवारी साधन र भौतिक सुख सुविधाका वस्तुहरू खरिद गर्ने योग पनि देखिन्छ। सिंह राशि, तपाईँको कार्यक्षमताको निकै प्रशंसा हुनेछ। प्रशासनिक र सरकारी कामकाजमा राम्रो सफलता मिल्नेछ। नयाँ पदको जिम्मेवारी पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। सामाजिक मान प्रतिष्ठामा अझै वृद्धि हुनेछ। कन्या राशि, भाग्यले राम्रो साथ दिनेछ। रोकिएका धार्मिक अथवा माङ्गलिक कार्यहरू पनि सम्पन्न हुनेछन्। वैदेशिक यात्राका लागि पनि आजको दिन निकै अनुकूल छ। तपाईँको सकारात्मक दिन देखिन्छ। गुरुहरूको आशीर्वादले पनि नयाँ नयाँ तपाईँका बाटोहरू खोल्दै जानेछन्। तुला राशि, स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्। खानपानमा विशेष ध्यान दिनुपर्नेछ। सोचेको काम समयमै नबन्दा मनमा केही खिन्नता भने बन्न सक्छ। जोखिमपूर्ण लगानीबाट टाढै बस्नुपर्नेछ। आफ्नो गोपनीयतालाई कायम राख्न नसक्दा कामकाजमा नोक्सान हुन सक्नेछ। वृश्चिक राशि, दाम्पत्य जीवन सुखद रहनेछ। व्यापार व्यवसायमा साझेदारीहरूबाट पनि राम्रो सहयोग मिल्नेछ। रमाइलो यात्राका अवसरहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। प्रेम सम्बन्ध अझै प्रगाढ बन्दै जानेछ। धनु राशि, प्रतिस्पर्धामा तपाईँको नै जित हुनेछ। शत्रुहरू पराजित भएर जानेछन्। पुराना ऋणहरू पनि चुक्ता गर्ने अवसर मिल्नेछ। मावली पक्षबाट शुभ समाचारहरू प्राप्त हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ। मकर राशि, सृजनात्मक क्षमता बढ्दै जानेछ। सन्तानको प्रगतिले मन हर्षित हुनेछ। बौद्धिक क्षेत्रमा तपाईँको चर्चाहरू चुलिनेछन्। सेयर बजार अथवा सट्टापट्टाका व्यवसायबाट सोचेभन्दा राम्रै लाभ मिल्नेछ। कुम्भ राशि, घरायसी मामिलामा केही विवादहरू उत्पन्न हुन सक्छन्। आमाको र घरका महिलाहरूका विषयलाई लिएर केही चिन्ताहरू बढ्न सक्छन्। काममा ढिला सुस्ती हुन सक्नेछ। मानसिक तनाव बढ्नेछ। धैर्यतापूर्वक काम गर्ने प्रयास गर्नुपर्ने समय रहेको छ। मीन राशि, आँटेका कामहरू साहसका साथ पुरा गर्न सक्नुहुनेछ। सञ्चार र प्रविधिको क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन विशेष लाभदायी देखिन्छ। छोटो दूरीको फलदायी यात्रा गर्न पाउनुहुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।